दर्शकवृन्द नमस्कार। कार्यक्रम छ प्रश्नमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु, सुजन चालिसे। दर्शकवृन्द, जाजरकोटमा भूकम्प गएको 1.5 महिना भयो। भूकम्पका कारण 154 जनाको ज्यान गएको, हजारौं भौतिक संरचनामा क्षति पुगेको समाचार आएको थियो। सरकार, प्रतिपक्षी दल तथा विभिन्न दलका प्रतिनिधिहरू, सङ्घ संस्थाले त्यसलाई गम्भीर रूपमा लिएको दर्शाए पनि त्यति बेला राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री, सांसद, नेताहरू भूकम्प प्रभावित क्षेत्रमा उपस्थिति जनाए, पीडितलाई आश्वासन बाँडे, फर्किए। तर यो 1.5 महिनाको अवधिमा भूकम्पबाट बचेका थप 32 जनाले ज्यान गुमाएका छन्। कारण हो कार्तिक र मङ्सिर महिनाको असह्य चिसो, सामान्य उपचारको समेत कमी, महामारीमा खानपिन, स्वास्थ्य लगायतमा सरकारको लापरवाही जस्तो जुन देखिएको थियो, त्यसको कारणले 32 जनाको ज्यान गएको भनेर केही दिन अगाडिको समाचारले पछिल्लो अद्यावधिक तथ्याङ्क दिएको छ। जसलाई भूकम्पले मार्यो उनीहरूको होइन, जसलाई सरकारको गैर जिम्मेवारीपनले मार्यो उनीहरूको चर्चा गर्न योग्य छ, गर्न लायक छ। भूकम्प प्रभावितका लागि सरकारले छुट्याएको राहत रकम कार्यक्रमहरू पुग्नै महिना दिन बढी लाग्यो। राजनीतिक दलहरूले आफ्नो तर्फबाट सहयोग सङ्कलन गरे, देश विदेशबाट सहयोगी हातहरू पनि देखिए, तर त्यो पीडितसम्म पुगेन, बीचमै अड्कियो। जब पुग्यो त्यतिखेर धेरै ढिला भइसकेको थियो। यद्यपि दलहरूले आफ्ना नेता कार्यकर्तालाई त्यहाँ खटाएर कम्तीमा हालका लागि अस्थायी टहरा निर्माण गराइरहेका छन्, यसलाई सकारात्मक नै मान्नुपर्छ। तर त्यसको प्रभावकारिता र रफ्तार कति छ, पर्याप्त छ या छैन भन्ने विषयमा बहस गर्न सकिन्छ। आजको कार्यक्रममा जाजरकोट भूकम्प पीडितका लागि नेपाली काङ्ग्रेसका तर्फबाट रुकुम पश्चिम परिचालित हुनुभएका नेता अजय शिवाकोटीसँग संवाद गर्नेछौँ। शिवाकोटी भर्खरै मात्र रुकुम पश्चिममा 50वटा टहरा बनाएर काठमाडौँ फर्कनु भएको छ। त्यसैगरी उहाँसँग नेपाली कङ्ग्रेसको आन्तरिक राजनीतिका विषयमा पनि पक्कै चर्चा हुनेछ। उहाँलाई म कार्यक्रममा सर्वप्रथम स्वागत गर्छु। यहाँलाई स्वागत छ अजयजी।
धन्यवाद सुजनजी।
तपाईँको टिमले दुई पटक रुकुम पश्चिम पुग्नुभयो, 8 बिस्कोट थियो तपाईँको एरिया, 50वटा टहरा बनाएर फर्कनु भएको छ। अहिलेसम्म तपाईँ त्यो आसपास पुग्दाखेरि, त्यो चाहिँ प्रत्यक्ष त्यहाँको स्थानहरूको अवलोकन गर्दाखेरि, भग्नावशेषहरू हेर्दाखेरि, पीडितहरूसँग अन्तर्क्रिया गर्दाखेरि त्यहाँको माहौल यो भूकम्पपछिको 1.5 महिना कस्तो बनेको छ र तपाईँहरूले जुन तपाईँकै टिमले 50वटा बनाएको छ, अन्य टिमहरूले पनि यसरी नै काम गर्दैछन्, यो टहरा निर्माणको क्रम कहाँ पुगेको छ अहिले?
जुन गतिमा टहरा निर्माणको काम हुनुपर्थ्यो, खास गरी भूकम्प प्रभावित व्यक्तिहरू जसलाई तत्काल उद्धारपछि उहाँहरूलाई पालमुनि राखियो, तर पालबाट केही दिनका लागि पालमा बस्ने बाध्यता पनि थियो, त्यो बुझ्न सकिन्छ। तर सरकारले उनीहरूलाई पालबाट कम्तीमा अस्थायी आवास टहरासम्म ल्याउने अवस्था हुनुपर्थ्यो। त्यसका लागि जुन तदारुकताका साथ पैसा रिलिज गर्नुपर्थ्यो, सरकार अहिले पनि एउटा ब्युरोक्रेटिक सिस्टममा अल्मलिरहेको छ। र जस्तो सूचना सङ्कलन गर्नका लागि अथवा चाहिँ त्यसको चाहिँ डाटा अद्यावधि गर्नका लागि जुन किसिमले तदारुकता हुनुपर्थ्यो, एकजना प्रहरीलाई त्यो घरहरूको मुचुल्काहरू बनाउन भनेर गाउँ गाउँमा पठाइएको छ। एउटा वडामा एकजना प्रहरीले त्यो कहिले त्यो बनाइसक्ने, त्यसैमा अलमल गरेको छ लामो समयसम्म।
भनेको प्रिपेरेसन फेजमै अलमल भयो।
वडा कार्य त्यो अनि वडा कार्यालयबाट हुने अर्को डाटा सङ्कलन त्यो पनि एकदम लेन्दी बनाइएको छ। अनि जो पीडितहरू छ, प्रभावितहरू छ, उनको घर घरसम्म पुगेर जुन त्यो सरकारले चाहिँ भनेको 50,000 जुन छ, त्यो 50,000 घरमै पुगेर पीडितहरूलाई दिनुपर्ने ठाउँमा त्यसको खाता खोल्न लगाएर मान्छेहरूलाई सदरमुकाम दौडाइएको छ अथवा चाहिँ त्यो नगरपालिका केन्द्रहरूमा दौडाइएको छ। के अरे यो चाहिँ उसको यातायातको चाहिँ उपलब्धता त्यस्तो सहज रूपमा छैन। त्यो बेलामा एकातिर आफ्नो टहरा बनाएर बस्ने कि कहिले भर्र वडामा यो रात आयो भनेर बोलाइदिएको छ, फेरि काम गर्दा गर्दै मान्छे छोडेर रातका लागि हिँडेका छन्, कहिलेकाहीँ योमा फोटो खिच्नु पऱ्यो रे भनेको छ, फोटोसहितको डकुमेन्ट चाहियो भनेको छ, फेरि मान्छे डकुमेन्ट खोज्दै वडा कार्यालय, नगरपालिका अथवा चाहिँ जिल्लाको केन्द्रहरू पुगेको छ, सदरमुकामहरू पुगेको छ। फेरि कहिलेकाहीँ चाहिँ यो चाहिँ संस्थाले यो चाहिँ गर्नु पऱ्यो, सबै यहाँ आउनु भनेर सर्कुलर गर्दा चाहिँ फेरि मान्छे सबै त्यहाँ पुगेको छ। यो खालको चाहिँ यो एडमिनिस्ट्रेटिभ ह्यासल जुन छ त्यसैमा अल्मलिएर अहिले काम भइरहेको।
भनेको एक त त्यहाँको भूगोल नै कठिन र त्यहाँको व्यवस्थापकीय पक्ष जसले चाहिँ जो चाहिँ भूकम्प पीडित हुन् त्यहाँ आफ्नो घर परिवारलाई हेरचाह गर्न अथवा चाहिँ टहरा निर्माणमा आफै स्वस्फूर्त रूपमा लाग्ने समय यो व्यवस्थापकीय काममा अल्झनु पर्यो बढी।
त्यही काममा लाग्दै गर्दा चाहिँ जस्तो हामीले त्यही टहरा बनाउने क्रममा नै जसको घरमा हामीले जसको टहरा हामी बनाइदिने भनेर बसिरहेछौँ, उहाँहरूलाई कहिलेकाहीँ चाहिँ हामीले बिहान उहाँहरूको काम सुरु गऱ्यौँ भने बेलुकासम्म बिचराहरू उहाँ चाहिँ लाइनमा, वडाको लाइनमा लाग्नु परेको छ, कहिले कहिले ब्याङ्कको लाइनमा लाग्नु परेको छ, कहिले अर्को राहतको दिने संस्था भनेको छ, युएन एजेन्सीहरूदेखि सब कुरा छ, कसैले टोयलेट उपलब्ध गराउँछु भनेको छ, स्वच्छताको लागि आवश्यक पनि छ, कहिले त्यहाँ लाइनमा परेको छ, कहाँ कहिले अर्को लाइनमा आउनु। जुन कुरा हामीले घर घरमा लगेर उपलब्ध गराउन सक्थ्यौँ अथवा चाहिँ त्यो वडाभित्र पनि त्यो विकटताको आधारमा, भौगोलिक विकटताको आधारमा विभिन्न उपकेन्द्रहरू जस्तो बनाएर हामीले काम गर्न सक्थ्यौँ, त्यो कामहरू चाहिँ बिल्कुल भएको देखिएन। सबैलाई वडामा बोलाइदिएको छ, वडामा फेरि अर्को ऊ छ, अनि त्यसपछि वडाबाट वितरण गर्ने कुरामा पनि त्यो पक्षधरता जस्तो देखिने, अलिकता चाहिँ यो मेरो र तेरो भन्ने लगाइदिएको छ। यसले गर्दाखेरि चाहिँ साथीहरू जो त्यहाँ पीडित हुनुहुन्छ, जो चाहिँ यो भूकम्प प्रभावितहरू हुनुहुन्छ, उहाँहरूमा ठुलो निराशा पनि देखिन्छ, गुनासो त यति धेरै सुन्न सकिन्छ होइन, सुन्न पाइन्छ। अनि कहिलेकाहीँ अब त्यो काम गर्दै जाँदा त्यहाँभित्रको चाहिँ यो राजनीतिक जो त्यहाँ चाहिँ अलि प्रभावशाली ढङ्गले बसेका छन् उनीहरूले अरूलाई बलमिच्याइ गर्ने कुरा, स्वयं मै उपस्थित भएको एउटा 8 बिस्कोको 14 नम्बर वडामा त्यहाँको वडा अध्यक्षको छोराहरू डाटा सङ्कलन गर्ने युएन एजेन्सीको युनिसेफको नाममा डाटा सङ्कलन गर्न आएका थिए। उनीहरूले युनिसेफको नाममा डाटा सङ्कलन गर्न आउँदैखेरि म स्वयं एकजना चाहिँ त्यहाँ पीडित जसको दुईजना छोरीहरू बितेका थिए र एकजना चाहिँ छोराको साथी त्यहाँ जुन घरमा बितेको थियो, म उनीसँग कुराकानी गरिरहँदा डाटा सङ्कलन गर्न तल चाहिँ बोलाउन, म यहाँ कुरा गरिरहेको छु तपाईँ माथि आउनुहोस् भन्दा एक आँगनमा चाहिँ घर अर्को घरको आँगनमा मास्लो घरमा आउँदाखेरि हामीलाई दुःख दिने, मास्लो यहाँ माथि बोलाएर भनेर त्यो खालको एटिच्युडका साथ चाहिँ वडा अध्यक्षको छोराहरू जसलाई अब अरू मान्छेलाई पठाए पनि हुन्थ्यो, वडा अध्यक्षले आफ्नै छोरो र चाहिँ वडा सदस्यको छोरो पठाएको छ, अनि उनीहरू आएर पीडितहरूसँग यो खालको दुर्व्यवहार गर्छ, एटिच्युड देखाउँछ भने यस्तो खालको अहिलेको कसरी काम भइरहेछ त्यहाँ होइन, हामीहरूलाई त्यहीँ काम गरेको ठाउँमा आएर त्यो खालको व्यवहार गर्छन् भने त्यही काम गरिरहेका लामो समयदेखि उनीहरूको थिचोमिचो गरेको राजनीतिक बलका आधारमा थिचोमिचो गरिरहेका कसरी फेस गरेर आउलान्, यो चाहिँ हामीलाई चाहिँ राहत पाउन सकेनौँ।
भनेको पीडित मैत्री व्यवस्थापन पनि, राहत वितरण पनि र कुनै पनि चाहिँ प्रशासनिक गतिविधिहरू पीडित मैत्री त्यहाँ छैनन्।
यो अहिले त्यो छैन, त्यो बिल्कुल बिल्कुल देखिएन, त्यो देखिएको छैन।
र अर्को विषय चाहिँ मैले यो टहराको विषयमा प्रतिप्रश्न जोडेको थिएँ तपाईँलाई, कति जति टहरा बनेको छ होला अहिलेसम्म? हुन त हामीले कति 30,000 भन्दा बढी संरचनाहरू त क्षति भएको भन्ने समाचार, त्यो भनेको व्यक्तिको घर मात्र होइन, प्रशासनिक भवनहरूदेखि लिएर सबै भवनहरू गरेर 30-35 हजारभन्दा बढी चाहिँ भग्नावशेषहरू त्यहाँ चाहिँ बिग्रिएको भत्किएको भन्ने थियो। अहिलेसम्म पुनर्निर्माणको काम, टहरा बनाउने काम चाहिँ कति भएको छ?
अब त्यहाँ अहिले त्यो टहरा निर्माणको सन्दर्भमा पनि जुन तदारुकताका साथ काम हुनुपर्छ, खास गरी त्यस चाहिँ पैसा रिलिज गर्ने कुरामा यो डिपेन्ड उस भइरहेको छ, त्यसमा निर्भर छ। हाम्रो तर्फबाट मतलब सरकारको तर्फबाट पैसा रिलिज राम्रोसँग भइरहेको छैन। त्यो पैसा रिलिज गर्न पनि दुई चरण भन्यो, त्यसलाई दुई चरण गर्ने भने यो त राहतका लागि र मान्छेलाई पुनर्स्थापना टहरामा आउने व्यवस्थासम्मका लागि भनेर 50,000 दिने भनेको, त्यसमा पनि यति धेरै चाहिँ यो स्थायी आवास बनाउने जुन पहिला हामीले भूकम्प 72 सालको भूकम्पको पछि स्थायी आवास बनाउनका लागि जुन किसिमले हामीले ब्याङ्क एकाउन्ट खोल्ने भनौँ, ब्याङ्कमा पैसा हालिदिने भनौँ, त्यसपछि पहिलो चरण, दोस्रो चरण, तेस्रो चरण गएर पैसा रिलिज गरेका थियौँ। अहिले पनि त्यही
बैंककै चाहिँ पहुँच, बैंककै एक्सेस चाहिँ सजिलो नभएको ठाउँमा त त्यो भनेको त अर्को महाभारत हुने भयो।
अर्को महाभारत। अनि त्यो काम गर्दै गर्दाखेरि चाहिँ अहिले दिनुपर्ने के थियो भने तत्काल राहतका लागि उद्धारका लागि दिनुपर्ने पैसा त त्यो मान्छेको हात हातमा दिनुपर्थ्यो। त्यसले के हुन्थ्यो भने बजार पनि चलायमान हुन्थ्यो, उसले त्यो चाहिँ सामानहरू आफैले किनेर ल्याउँथ्यो। त्यसपछि एउटा चाहिँ एउटा बजार चलायमान सँगसँगै आफ्नो घर व्यवहारलाई एउटा चाहिँ यो नियमित रूपमा अगाडि बढाउनलाई सहज हुन्थ्यो, जुन कुरा बिल्कुल भएन। त्यसै सबै मान्छे डिपेन्ड भयो। अहिले कस्तो भयो भने राहत र उद्धारको नाममा केही सीमित व्यवसायीहरूले पहिले सामान पठाइदिएका छन्, बस बरु उनीहरूले चाहिँ अलिकता त्यहाँ राहत उपलब्ध गराएका छन्। खालि उनीहरूले पनि सित्तैमा पठाएको होइन, उनीहरूले पछि तपाईँहरूले आइसकेपछि फिर्ता गर्नुहोला भनेर अहिले चाहिँ चिने जानेको यो उसहरूमा टोल टोलमा चाहिँ सामानहरू पठाएर, खास गरी जस्ता पाता र जस्ता पातामा ठोक्ने किला काँटाहरू यसरी पठाइदिएर अहिले केही कामहरू बरु त्यसरी सुरु भएको छ। सरकारले पठाएकोबाट होइन कि मान्छेले भोलि सरकारको पनि आउला भन्ने हिसाबले त्यसरी पनि काम गर्न थाल्छ। त्यसरी अहिले हामीले हाम्रै मैले 8 बिस कोर्टमा काम गर्दै गर्दा 50 टहरा बनाउने कुरा पनि त्यो एक खालको महाभारत नै अवस्था थियो, किनभने सबैको घर भत्किएको छ अथवा बस्न लायक छैन भने सबैलाई टहरा बनाउनु पर्ने छ। सबैलाई टहरा बनाउनु मतलब के हो त भन्दाखेरि कम्तीमा अब हाम्रो पुरानै एक्सपिरियन्सको आधारमा पनि 72 सालको भुइँचालको एक्सपिरियन्सको आधारमा पनि हामीलाई घर बनाउनु कम्तीमा 2 देखि 3 वर्ष लाग्छ, किनभने सबैको घर काम नलाग्ने भएको छ र बस्न अयोग्य छ भनिसकेपछि सबै घर बनाउनुपर्छ। त्यो सबैको घर बनाउनुलाई त हाम्रो जनशक्ति पनि छैन, सीमित जनशक्तिले यो काम गर्नुपर्ने अवस्थामा अहिलेको यो टहरा चाहिँ कम्तीमा 2-2.5 वर्ष 3 वर्ष चल्ने खालको चाहिँ यो टहराहरू पनि बनाउनु पर्ने थियो। हो, त्यो टहरा बनाउने काम चाहिँ अहिले एकदम धीमा गतिमा मात्र भएको छ।
पालबाट त्रिपालको बसाइबाट यो अस्थायी टहरामा सर्नुपर्ने अवधि चाहिँ कम्तीमा पनि एक हप्ता अथवा 2 हप्ताभित्र भइदिएको भए मैले अघि उजागर गरेको तथ्याङ्क।
अहिले बढीमा 1 महिना भन्नुहोस् न, अहिले त तपाईँको 45 दिन पुग्यो। 45 दिनसम्म पनि तपाईँ टहरामा पुर्याउने व्यवस्था गर्न सक्नु भएन भने अथवा तपाईँले टहरामा पुर्याउनका लागि तपाईँको व्यवस्थापकीय पार्टमा राज्यले गर्नुपर्ने जुन अनुदानको दिने कुराहरू गरेको छ, अर्को कुराहरू छ, त्यो पनि 2 किस्ता भन्थ्यो। 2 किस्तालाई पनि अहिले एउटा किस्तामा भनेर दबाब बढाउँदै जाँदा हाम्रै तर्फबाट पार्टीका महामन्त्रीहरूले पनि जुन किसिमले दबाब बढाइसकेपछि त्यो अहिले एकै किस्तामा भने, तर एक किस्तामा दिनेमा कुनै चाहिँ त्यो उसै छैन, त्यसको अगाडि बढ्ने कुनै प्रक्रिया सुरु भएकै छैन। सबै के भन्दैछन् भने होइन, दुई प्रक्रियामा दुई किस्तामा त नै दिने कुरा गरेको छ, ब्याङ्कबाटै दिने कुरा गरेको छ, घर घरमा आएर दिने कुरा गरेको छ।
त्यो तह चाहिँ कस्तो छ? सरकारबाट स्थानीय तह, स्थानीय तहबाट बैङ्क, बैङ्क पछि बल्ल पीडित हो कि कस्तो हो?
हो, त्यो चाहिँ सरकारको जुन निकाय छ, यो प्राधिकरण छ, उनीहरूले पैसा सरकारसँग मागिरहेको छ, पैसा सरकारले 10 अरब जति मागेको छ, त्यो पैसा दिएको छैन भनिरहेको छ। भनेपछि त्यो सबै डाटा सङ्ग्रह गरेर प्राधिकरणमा गइसकेपछि प्राधिकरण मार्फत त्यो चाहिँ रिलिज भएर उस सम्बन्धित व्यक्तिको वडा मार्फत यसरी यति यति मान्छे छ भनेर त्यो जुन डाटा जान्थ्यो त्यो डाटाको आधारमा ब्याङ्कमा त्यो म्याचिङ गरिसकेपछि त्यो दिन्छ। अनि पैसा निकाल्ने बेला उसले चेक दिँदैन, पैसा निकाल्ने बेला उसले फेरि गएर त्यहीँ उसको नाममा बनेको जुन त दुईवटा चेक हो, त्यो दुईवटा चेकमा एउटा चेक एक किस्तामा, फेरि त्यो काम गरेर आइसकेपछि दोस्रो किस्तामा दिने भनेको छ। अब त्यो चाहिँ त्यो टहराको मापदण्ड भनेको छ, त्यो मापदण्ड अनुसार बनेको छ कि छैन, दिने कि नदिनु, फेरि अर्को त्यो त्यहाँ ह्यासल हुनेवाला छ, मतलब अर्को चाहिँ धपेडी त्यो फेरि पीडितहरूले बेहोर्नु पर्ने अवस्था देखेर। त्यसैले यसमा जुन ढङ्गले काम हुनुपर्ने थियो त्यो ढङ्गले काम भएको छैन।
यो वृत्तान्त तपाईँले वर्णन गर्दै गर्दाखेरि यति लामो समय भयो, आज 45 दिन आसपास हामी छौँ। यो समयमा त्यहाँका जनताहरूले, त्यहाँका पीडितहरूले कहीँ कतै सरकार विहीनताको, हुन त सरकारले दिने भनेपछि एउटा आश त त्यहाँ बचिरहेको छ, तर सरकारले चाहिँ हामीलाई जे खोजेका हौँ त्यो चाहिँ गर्न सक्दैन रहेछ। सरकार भनेको त उही हामी जनताले भोट हालेर पठाउने र सरकार चाहिँ सरकारमा गएर सिंहदरबारमा गएर बस्ने मात्र हो भन्ने बुझेका छन् कि सरकारप्रतिको दृष्टिकोण तपाईँले कस्तो पाउनुभयो त्यहाँको जनताको?
सरकार भनेको चाहिँ त्यहाँ खास गरी प्रत्यक्ष ठोकिने भनेको चाहिँ स्थानीय सरकार नै हो। स्थानीय सरकार चाहिँ अब जाजरकोटपट्टिको पनि केही कुराहरू चाहिँ त्यहाँ अलिकति मिक्स टाइपको उस भएको हुनाले त्यहाँ धेरै गेटकिपिङ जस्तो छ। तर यता रुकुमतिर चाहिँ खास गरी एउटा पार्टीसँग जोडिएको, अहिले सत्तारूढ माओवादीसँग जोडिएको र हाम्रो गठबन्धनसँग जोडिएको पार्टी भए पनि उनीहरूको तल्लो तहमा काम गर्ने जुन उसहरू छ, स्थानीय तहका सरकारहरू छन्, उनीहरूको अलिकति बढी पक्षधरताका कारणले त्यो पीडितहरू झन् बढी आहतमा भएको जस्तो देखिरहेछ। त्यसैले मैले त्यहीँ 14 नम्बर वडाको उसहरू हेरेको थिएँ, के अरे त्यहीँ वडा कार्यालयमा पनि गएको थिएँ। वडा कार्यालयमा पुरै त्यो माओवादीको क्याम्प जस्तो बनाइएको छ। माओवादीको जुन टोपीहरू, उसको चुनाव चिन्ह भएका टोपीहरू राखिएको छ, सामानहरू थुपारिएको छ, वितरणमा चाहिँ मान्छे कुरेर बसेका छन्, पाएको छैन। मैले एकजना चाहिँ दलित समुदायको एकजना, मैले उहाँको सानो भिडियो क्लिप पनि खिचेको थिएँ। त्यहाँ आएर त्यो राहतका लागि चाहिँ अपेक्षा गरेर बसेको छ, तर ऊ उपेक्षित छ, उसले पाइरहेको छैन। यस्ता कैयन मान्छेहरू मैले भेटेको छु। अनि हामीले तिनै पीडितहरू मध्येका केही मान्छेहरू छानेर जसको एकल उस छ, परिवारमा अरू कोही सदस्य छैन, कोही विदेशको छ, कोही अपाङ्गता भएको छ, कोही एकदम डिप्राइड कम्युनिटीको छ जसले चाहिँ गर्न सक्ने हैसियत छैन, उनीहरूलाई हामीले आर्थिक हिसाबले उनीहरूलाई हामीले चाहिँ गर्दै गर्दा तपाईँहरूले चाहिँ के आधारमा यो गर्नुभयो, तपाईँहरूले पनि त हेर्नुभयो होला यहाँ पक्षधरता भनेको जस्तो जवाफ चाहिँ स्थानीय तहको त्यहाँ निर्वाचित जनप्रतिनिधि र त्यहाँ काम गर्ने मान्छेहरूको देखिन्थ्यो। र त्यो अघि तपाईँलाई
मैले तपाईँलाई अझ पनि पीडितको चाहिँ मनोविज्ञानको बारेमा अलिकति सोध, पीडितको मनोविज्ञान कस्तो भयो?
पीडितको मनोविज्ञान त त्यही भनेको, त्यो पीडितको मनोविज्ञान त स्थानीय सरकारको जुन प्रत्यक्ष ठोकिएको हो, ठोकिन्छ, उनीहरूको व्यवहारका कारणले उनीहरू थप पीडित महसुस गरिरहेका छन्। हामीले त्यसमा चाहिँ खास समतामूलक हिसाबले जुन व्यवहार गर्नुपर्थ्यो, न्यायपूर्ण जुन व्यवहार हुनुपर्थ्यो पीडितको रूपमा, त्यो नहेरेर हामीले हिजो कसलाई मत दिएका थियौँ अथवा हामीहरू वैचारिक विचारको आधारमा हामी कतातिर जोडिएका छौँ भनेर आधारमा हेरिएको गुनासो चाहिँ धेरै मान्छेहरूको सुनिन्छ। त्यसैले यो एउटा मनोविज्ञान छ भने अर्को सरकारप्रति पनि जुन किसिमले केन्द्रीय सरकारप्रति छ, प्रदेश सरकारप्रति छ, यो पैसा रिलिज गर्ने कुरामा जुन ढिलाइ गरिएको कुरामा समेत मानिसहरूको निकै ठुलो गुनासो छ।
त्यो
यसलाई चाँडो समाधान गर्नुपर्छ भन्ने कुरामा चाहिँ हाम्रो पार्टीको तर्फबाट महामन्त्री गगन थापा विश्वप्रकाश शर्माले पटक पटक प्रधानमन्त्रीलाई भेटेर सुरुमै एउटा चाहिँ रिपोर्ट दिने कुरादेखि एउटा सुझावसहितको, त्यसरी पटक पटक भेटेर दबाब दिने कुरा हुँदै गर्दा अहिले यो एकै किस्तामा दिने त भनियो, तर त्यो अझैसम्म नहुँदै गर्दा चाहिँ फेरि पनि त्यहाँ जुन किसिमले काम भइरहेको छ त्यो कामले अहिले पनि मान्छेले, म तपाईँलाई एकजना हाम्रो पीडित हुनुहुन्छ, उहाँले उहाँको परिवारमा चारजना उसहरू बित्नु भएको थियो, स्वस्तिका जैसी भन्ने यो पिपल चौर वडा नम्बर 14 को पिपल चौरमा उहाँको एकजना छोरा गुजरातबाट फर्किनु, अर्को हिमाचलबाट फर्किनु भयो। यो घटना सुनेको भोलिपल्ट आइपुग्नु भयो होइन। उहाँको घरमा तीनजना बच्चा, दुईवटा छोरी एउटा छोरा र चाहिँ गुजरातबाट आउनुभएको एकजना उहाँको यो स्वस्तिका जैसीको छोराको, भनेको उहाँको नाति नातिना तीनजना र उहाँको बुहारी गरेर चारजना बित्नु भएको छ। उहाँको घरमा अहिले सरकारले पठाएको चाहिँ जुन राहत सामग्री पुग्यो अथवा सरकारले पठाएको त्यो 50,000 पुग्यो भन्दा छैन। त्यहाँ हामीले पठाएको जस्ता, हामीले पठाएको सँगसँगै अरू कतिपयले दिएको चाहिँ राहत सामग्री जोडेर अहिले टहरा बनाउनु भयो। अब टहरा बनाइसकेपछि उहाँको 45 दिनभित्र उहाँसम्म उहाँको छोरी आएर त्यहाँ चाहिँ आमालाई सहयोग गरेर बस्नुभयो। अब भन्नुहोस् 45 दिनसम्म उहाँले सरकारले पठाएको राहत होइन कि त्यो निधन भएको भनेर उहाँलाई एउटा चाहिँ ठुलो टेन्ट चाहिँ दिएको रहेछ होइन। त्यो टेन्टमा उहाँहरू बसिरहनु भएको चाहिँ तिनटै परिवार, त्यहाँ तिनवटा छोरा, तिनवटा छोराको तिनवटा फ्यामिली। अब एउटा फ्यामिली त सकिहाल्यो, अर्कोको चाहिँ श्री एउटा जेठो छोरो पहिले अर्को रोगले बितेको, श्रीमान बितेको। अब यस्तो ठाउँमा हामीले बताएँ।
भनेको झन्डै 8-10 जनाको परिवार।
अब मैले यहाँ किन यो जोडेको भने उहाँका दुईवटा छोरा अब जो जीवित हुनुहुन्छ र त्यहाँ उहाँ यो अहिले कर्म गरेर 45 दिनको काम सकेर उहाँ जहाँ काम गरेर आउनुभएको थियो गुजरात, उहाँ गुजरात फर्किन लाग्नु भएको छ। अर्को छोरा हिमाचलबाट आउनुभएको थियो, किनभने अब स्थायी घर जुन बनाउनु भएको छ त्यसको लागि त नेपालमा बसेर अब काम छैन भनेर उहाँहरू जसरी पहिले हिँड्नु भएको थियो, अब उहाँहरूको परिवार चारवटा चाहिँ के अरे परिवारको सदस्य गुमाएको मान्छे अब सरकारले दिएको राहत अहिलेसम्म हात नपरेपछि अब स्थायी घर बनाउने कुरालाई उहाँले छोडेर उहाँ अब कामका लागि फेरि विदेश फर्किने अवस्थामा पुगिसक्नुभयो। 45 दिन काम सुद्धिसकेर भन्नुहुन्थ्यो, सुद्धिसकेर उहाँहरू फर्किने भनिसकेपछि हो यस्तो कति मान्छेहरू अब पीडित भएर जो पीडामा थिए उहाँहरू समेत नेपालमा आएर अस्थायी टहरा बनाएर फर्किने उसमा पुगिसक्नुभयो, तर सरकारको तर्फबाट पैसा अहिलेसम्म रिलिज भएको छ।
यो चाहिँ तपाईँ जहाँ अवस्थित हुनुहुन्थ्यो त्यहाँको दृष्टान्त भयो, त्योभन्दा बाहेकका अन्य स्थान पनि त हविगत यस्तै हो।
यो त प्रतिनिधिमूलक, यो त 30-35 हजार मान्छेको त सबै बताउन सकिन्न, तर तपाईँलाई मैले प्रतिनिधिमूलक कुरा मात्र बताएको, जसको घरमा मान्छे बितेका छन्।
यो विषयमा म थप यो विषयमा थप अझ चर्चा गर्छु। अहिले छोटो एउटा ब्रेक लिन्छु।
प्लिज।
दर्शकवृन्द, एउटा छोटो ब्रेकको पालो भएको छ, ब्रेकपछि पुनः आउँछौँ। हजुर, फेरि पनि स्वागत छ। छ प्रश्नमा छौँ। हामीसँग अजयबाबु शिवाकोटी हुनुहुन्छ। उहाँसँग यो जाजरकोट भूकम्प र त्यहाँको पुनर्निर्माणको विषयमा संवाद गर्दैछौँ। उहाँलाई फेरि पनि स्वागत गर्छु। यहाँलाई फेरि पनि स्वागत छ अजयजी।
हजुर, धन्यवाद।
अब यो भूकम्प पुनर्निर्माणको विषयमा एउटा मात्र प्रश्न सोधेँ मैले, अनि अरू विषयहरूमा अगाडि बढौँला। जाजरकोटमा 27 र रुकुम पश्चिममा 5 जनाले यो चाहिँ भूकम्पको प्रभाव कम भइसकेपछि भूकम्पको कारणले होइन अन्य अतिरिक्त कारणले गर्दाखेरि मृत्यु भएको भन्ने समाचार हामीले प्राप्त गरेका छौँ। अवस्था त्यहाँको वास्तविक अवस्था त्यही नै हो अथवा समाचारमा बढाइ चढाइ आयो भनेर खण्डन पनि हुने गरेको छ, त्यहाँकै स्थानीय तहले पनि खण्डन गर्ने गरेको छ। वास्तविक अवस्था के हो त्यहाँको?
वास्तविक अवस्था चाहिँ जस्तो मैले एउटा सासू ससुरा बित्नु भएको थियो एउटा घरमा, भनेको त्यो घरको मुलीहरू दुइटै बित्नु भएको थियो। उहाँको छोरा बाहिर हुनुहुन्थ्यो मलेसिया, त्यही घरमा सुत्केरी अवस्था पनि थियो। सुत्केरी भएको मैले बच्चा एक महिना पनि नभएको बच्चा र चाहिँ उहाँको आमा भेटेका थिएँ। मतलब चिसोमा त्यो जुन भेरी नदीको खोजमा त्यो चाहिँ त्यो फेरि अहिले कर्णाली के अरे डोल्पा जाने बाटोको त्यो पिच हुने अगाडिको त्यो धुलै धुलो छ, चिसो छ एकातिर अर्कोतिर धुलो छ।
त्यो धुलो र चिसोको डबल इफेक्ट परिरहेछ। त्यस कारणले पनि कति दमका रोगीहरू अहिले समस्यामा छन्, दीर्घ रोगीहरूलाई पनि समस्या छ। त्यस कारणले पनि त्यो चिसोको बेलामा पहिलाको यो दमका बिरामीहरू स्वाभाविक रूपमा को डेथ रेट बढी नै हुन्छ। यस्तो अवस्था चाहिँ किनभने झन् चिसोमा बस्नु पर्दाखेरि त्यो एउटा भएको होला भन्ने अनुमान सहजै गर्न सकिन्छ। चिसोका कारणले जस्तो चाहिँ धेरै मान्छेहरू यो चाहिँ आफ्नो अनुकूल बनाएर बस्ने खालको त्यो हामी सबैले जोगाड गर्दै आएका छौँ। जस्तो अवस्थामा पनि मान्छे आफूलाई बचाउन प्रयास गर्छ, त्यो भइरहेछ। तर पनि त्यो दीर्घ रोगीहरूलाई चाहिँ यसले असर गरेको छ र त्यस कारणले पनि यो अस्थायी टहराहरूमा, अस्थायी आवास टहराहरूमा चाँडो पुर्याउनु पर्यो भन्ने हो। त्यसको लागि चाँडो रिलिज गर्नु पर्यो।
तर यहाँ लाजमर्दो बचाउ कस्तो देखियो सरकार पक्षबाटै भने मैले केही संवादहरू पनि गरेको छु नेताहरूसँग। चिसो छ र दीर्घरोगीहरू यहाँले भन्नुभयो जस्तो अलि स्वास्थ्यमा असहजता हुनेहरूलाई प्रयास गरेकै हो, उहाँहरूको त शारीरिक अवस्थाले पनि साथ दिएन भनेर बचाउ गर्नेहरू पनि छन्। यो कति लाजमर्दो विषय हो भन्नुहोस् त?
होइन, यो मैले यसमा धेरै सरकार पक्षले के भन्यो म त्यसको डिफेन्स गर्ने पछि पनि छैन, किनभने हेरेर आएको छु, देखेर आएको छु। मान्छेलाई हामी नै बस्दाखेरि पनि पालमा बस्नु परेको थियो होइन। त्यहाँ पुग्दै गर्दा टहरा त हामीले बनाएर त दियौँ, त्यही टहरा पनि आजको अहिलेको अहिले बस्नेलाई पहिला त्यहाँभित्रको चाहिँ बनाइसकेपछि त्यसो तल लिपोत गर्नु पऱ्यो, अलिकति बस्ने चाहिँ कम्तीमा 1-2 दिन लाग्छ, तुरुन्तै पनि त्यहाँ बस्न कतिलाई त कति गाह्रो थियो भने मैले जुन घर एउटा टहरा बनाएको थियो, बनाएर चाहिँ माथिको त्यो उसहरू जस्ता पाता ठोक्न नपाउँदै तल अझै बाँकी नै थियो उरू गर्ने, तर उनीहरू एउटा बुढा बाबामा हुनुहुन्थ्यो, उहाँहरू चाहिँ तुरुन्तै किचन चाहिँ त्यहाँ सारिहाल्नु, मतलब खाना पकाउने ठाउँ त्यहाँ बनाइहाल्नुभयो। र हामीले बनाइदिइसकेपछि बनाउँदा बनाउँदै उहाँ यता किचन सार्नुभयो, माथि ठोक्दा ठोक्दै ठोकेर झर्न नपाउँदै ल यहाँ दुध तताएर हामीलाई दुध खुवाउनु भयो, धन्यवाद भन्नुभयो। भन्ने मतलब मान्छेहरू त्यो चिसोबाट कम्तीमा चाँडो आफ्नो अर्को ठाउँमा सेल्टरमा जुन बसिरहेको थियो त्योबाट यतापट्टि बस्न खोजिरहेछ, सर्न खोजिरहेछ। त्यो कुरा चाहिँ अहिले सरकारले उपलब्ध गराउने राहतसँग खासमा जोडिएको छ। त्यसैले यो कुरा चाहिँ जे रिलिज गर्ने भनेको थियो, रिलिज गर्ने भनेर सरकारले भनिसकेपछि यसमा धेरै त्यो प्रशासकीय झन्झटहरूबाट मुक्त गराएर उहाँहरूले चाँडो रिलिज गर्न सक्यो भने, पैसा दिन सक्यो भने यसले यो अहिलेको चिसोकोबाट जुन अकालमा मृत्यु वरण गर्नु परिरहेको छ त्यो चाहिँ कम्तीमा हट्यो भन्ने हो।
हुन्छ, अर्को विषयमा गएँ, पार्टीको थोरै चर्चा गरौँ तपाईँसँग यहाँ संवाद भएपछि भन्ने लाग्यो मलाई।
प्लिज।
हिजोको शेखर गगन पक्षको बैठक भनौँ, तपाईँहरूको विचार समूह जुन छ त्यो विचार समूहमा अलिक कस्तो कस्तो नेताको लागि पनि कार्यकर्ताको लागि पनि के हुँदैछ यो समूह भन्ने अन्यलताको बीच हिजो एउटा बैठक तपाईँहरूले सफलतापूर्वक भनौँ सम्पन्न गर्नुभएको छ। यो एक वर्ष पछाडिको बैठक हो तपाईँहरूको, लगभग एक वर्ष हुन लाग्यो। यसले दिएको सन्देश के हो? हुन त मौखिक रूपमा त नेताहरूको अभिव्यक्ति त सबैले सुन्नु भएको छ, तर यो बैठकको आन्तरिक अन्तरङ्ग सन्देश पनि हुन्छ नि बैठकको, यसको सन्देश के के हो?
त्यसको सन्देश चाहिँ महामन्त्री गगन थापाले त्यहाँ राख्नुभएको अभिव्यक्तिले नै एउटै बोलीमा दुईवटा पक्षलाई महत्त्वपूर्ण सन्देश गएको छ। त्यो चाहिँ कार्यकर्ताहरूको तहमा समेत, आम पार्टीका शुभेच्छुक मतदाताहरूको सन्दर्भमा समेत र बाहिर रहेको पार्टीका शुभेच्छुकहरूलाई पनि, र स्वयं सभापति शेरबहादुर देउवा र पार्टीको यो विचार समूहसँग जोडिएका सबै साथीहरूका लागि। खास कुरा पार्टीको संसदीय दलको नेता बन्ने क्रममा उम्मेद्वार बनिसकेपछि जुन टिमभित्र रहेको सांसदहरूको सङ्ख्या थियो त्यो सबै सङ्ख्या चाहिँ यता भोटमा कन्भर्ट नभइसकेपछि एउटा तिक्तता बढ्दै बढ्दै गएको अवस्था थियो। त्यो लुकाउनु पर्ने विषय छैन, किनभने यो सबै आइसकेको छ। तर त्यहाँबाट नै यो टिम कहीँ न कहीँ विघटन भयो कि भन्ने कुराहरूको पनि त्यो खालको एउटा आशंका हुँदै आएको थियो। तर हिजोको बैठकमा र यो बिचमा केही छलफलका क्रममा महामन्त्री स्वयंले पनि यो कुरा बताउँदै आउनुभएको थियो, मलाई म जति मत आउनुपर्छ त्यो मत आएन। त्यसको मतलब मलाई साथीहरूको त्यो मैले चाहिँ कन्फिडेन्स प्राप्त गर्न नसकेपछि अब पार्टीको त्यो चाहिँ चेन्जको पक्षमा र त्यो एउटा सकारात्मक सन्देश दिनका लागि समेत अहिलेको यो पार्टी नेतृत्व खास गरी त्यो महाधिवेशन अगाडि पार्टी नेतृत्व चेन्ज हुन अलिक असम्भव छैन, तर पनि अहिले संसदीय दलको नेता परिवर्तन गरेर एउटा सन्देश दिन सकिन्छ। तर त्यसका लागि डाक्टर शेखर कोइरालालाई अगाडि सार्न सकिन्छ भन्ने कुरामा उहाँहरूले स्वयं विश्वप्रकाश शर्मा प्रदीप पौडेलहरू समेत यसमा कन्भिन्स भएको अवस्था थियो। त्यसकारण अबको हिजोको बैठकमा महामन्त्रीले त्यही कुरालाई चाहिँ थप स्ट्रेस दिएर अब मैले तपाईँ
तर तपाईँलाई भनौँ, तपाईँलाई मैले थोरै जोडिहालेँ, यो बिचमा तपाईँहरूको दुईपटक केन्द्रीय समिति बैठक बस्यो। महामन्त्रीज्यूको तपाईँले भन्नुभएकै एजेन्डामा चाहिँ स्वयं शेखर कोइराला र उहाँका पक्षधर केही सांसदहरूको तपाईँले अघि जसरी इङ्गित गर्नुभयो उहाँहरूको पनि विश्वास
यो चेन्जको होइन, त्यो पछिको पनि यो घटनाक्रम त त्यो केन्द्रीय समितिको बैठक अस्ति साउनमा अथवा असोजमा बसेको भन्दा पनि हिजोको कुरा गर्दैछु मैले, त्यसपछि पनि त थुप्रै घटनाक्रमहरू विकसित भएको छन् नि त होइन।
छैन, थिएन, त्यो देखियो।
त्यसैले त्यो विकसित घटनाक्रमहरूलाई समेत हेर्दै गर्दा तपाईँले अब यसमा हिजोको सन्देशको कुरा गर्नुभयो भने तपाईँलाई सन्देशको कुरा गरिरहेको, अहिले संसदीय दलको नेता परिवर्तन जुन प्रधानमन्त्री यो प्रचण्डको बहिर्गमनपछि जुन शेरबहादुर देउवा प्रधानमन्त्री हुने कुराहरू अन्डरस्ट्यान्डिङ छ भनिएको छ, त्यो अन्डरस्ट्यान्डिङबाट सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्नु अगाडि नै संसदीय दलको नेता परिवर्तन गर्ने प्रयास गर्ने र संसदीय दलको नेता परिवर्तन गरेर शेखर कोइरालालाई प्रधानमन्त्री बनाउने भन्ने खालको जुन प्रस्ताव हिजो महामन्त्रीका तर्फबाट भयो, त्यो के का लागि त भन्दाखेरि नेपाली काङ्ग्रेसको महाधिवेशन 2082 भित्र हाम्रो विधानत गर्नुपर्ने छ 4 वर्षमा। त्यो विधानत हुने महाधिवेशन 4 वर्षभित्रै गर्नका लागि यो परिवर्तनले मात्रै सम्भव छ, होइन भने एक वर्ष थप गर्न पाउने जुन त्यो प्रिभिलेज उसमा दिएको छ होइन, विशेष कारण एकदम कारण देखाएर र चाहिँ अर्को 6 महिना चाहिँ यो उसको कारणले अगाडि सार्ने भनेको हो।
यदि त्यो हुने भयो भने आगामी निर्वाचनसम्म कङ्ग्रेसको सभापति शेरबहादुर देउवा नै हुनुहुन्छ भन्ने तपाईँहरूको त्यो डर छ अलिकति।
हो होइन, त्यो डर सभापति उहाँ हुनु भने डर होइन, त्यसको ठाउँमा अर्को कोही सभापति त्यो डर होइन। खास कुरा के हो भने 2084मा जुन स्थानीय र सङ्घीय चुनाव आउँछ, प्रदेशको चुनाव आउँछ, त्यो अगाडि 2084 सालको वैशाखमा महाधिवेशन गरेर त त्यसको चाहिँ के हुन्छ भन्ने कुरा, किनभने 2084मा महाधिवेशन हुनु अगाडि हाम्रो चाहिँ वडा तहदेखिको चाहिँ अधिवेशनहरू हुँदै गर्दा त्यसको जुन आन्तरिक लोकतन्त्रको नाममा हाम्रो आन्तरिक प्रतिस्पर्धा नै हुन्छ, त्यो प्रतिस्पर्धाबाट जो हार्ने र जित्ने पछिको जुन मनोविज्ञान हुन्छ त्यसले हाम्रो चुनावहरूमा पार्ने प्रभाव हामीले यो 74को चुनावमा नै हेरौँ, 78को चुनावमा नै, 79को चुनावमा नै हेरिसक्यौँ। त्यसैले यी सबै कुरालाई ध्यान दिएर हामीले 84मा होइन, कम्तीमा एउटा कुलिङ पिरियड चाहिन्छ। त्यो कुलिङ पिरियड भनेको कम्तीमा 1-1.5 वर्षको हुनुपर्छ, 1.5-2 वर्षको हुनुपर्छ। त्यस कारणले निर्वाचनको बिचको, त्यस कारणले 2082 साल मङ्सिरभित्र महाधिवेशन गर्ने, महाधिवेशन गर्नका लागि अहिलेको यो नेतृत्व तयार भयो भने त समस्या छैन, तर यो नेतृत्व तयार हुने छाँटकाट किन देखिरहेको छैन भने विभिन्न कारणले यो पछाडि धकेल्दै जान्।
महाधिवेशन र निर्वाचनको बीचमा।
किन महासमितिको बैठक पछाडि सार्न खोजिरहेछ भनेको महाधिवेशन त अझ नेतृत्व परिवर्तन गर्ने कुरा हो, त्यसकारण महाधिवेशन गर्ने कुरा त झन् पटक पटक सार्न खोजिरहेको, महासमिति सार्न खोजिरहेछ। पर्सि 16 गते भनी भनेको महासमिति सार्न खोजिरहेको कुराहरू आइरहेको छ। पार्टी नेतृत्वको तर्फबाट सभापति स्वयंले यो कुरा बताउनु भएको छ, जाडो छ यताउता छ भनेर। भनेपछि
तपाईँहरूले बुक गर्नुभएको भेन्यूको बुकिङ नै क्यान्सल भयो भन्ने आएको छ।
पटक पटक क्यान्सल होइन, त्यो स्थिति जुन बनेको छ त्यस कारणले पनि पार्टीलाई एउटा चाहिँ नयाँ च्यालेन्जेसहरूसँग फेस गर्ने पार्टी बनाउनका लागि, यसभित्र आशा र भरोसा जगाउनका लागि पनि नेतृत्व परिवर्तन आवश्यक छ। त्यो नेतृत्व परिवर्तन फेरि समयमै हुनु पर्छ। त्यो समयमै नेतृत्व परिवर्तन भयो भने मात्रै हामी 84को चुनावलाई पनि उस गर्न सक्छौँ, फेस गर्न सक्छौँ। होइन भने पार्टीको हालत झन् खस्किने अवस्था छ भन्ने बुझाइका साथ हिजो महामन्त्रीले यो कुरा राख्दै गर्दा यसले सभापतिलाई समेत एउटा चाहिँ सन्देश दिएको छ, तपाईँ महाधिवेशन समयमा गराउने कुरामा लाग्नुहुन्छ कि अथवा त्यो चाहिँ संसदीय दलको नेता परिवर्तन गर्ने एउटा पहल फेरि सुरु भएको छ होइन, त्यो चाहिँ उसमा गृह कार्य हुन थालेको छ, त्यसलाई फेस गर्नुहुन्छ भन्ने एउटा त्यो एउटा च्यालेन्ज भएको छ।
त्यो सन्देश हुन्छ।
अनि एउटा त शेखर कोइराला र उहाँको बिचमा जुन चाहिँ थापाजीको बिचमा जुन खालको चाहिँ हीनता थियो भनेको छ, त्यसलाई पनि एकैपटक त्यो दुइटै कुरालाई म्यासेज राम्रोसँग दिएको छ।
संवादहीनता।
त्यसैले यो हिजोको बैठक महत्त्वपूर्ण र अर्थपूर्ण छ।
हुन्छ, मैले थप यो विषयमा चर्चा गर्ने मन थियो तर समय अलिक कम भएको भएर यहाँलाई यो संवाद र समयको लागि धेरै धन्यवाद छ।
धेरै धन्यवाद सुजनजी, यहाँलाई पनि।
दर्शकवृन्द, 6 प्रश्नमा थियौँ, आजको लागि कार्यक्रमको समय सकिएको छ। हामीलाई बिदा दिनुहोस्। नमस्कार।